नमस्ते साथीहरू, सबैजनालाई नमस्ते। स्वागत छ नयाँ भ्लगमा। म टिका सानु यतिखेर बेलायतमा छु। बेलायतबाटै तपाईहरुसँग दिनदिनै जसो भिडियो फोटो मार्फत भेटघाट गरिरहेको छु है। आज पनि म एउटा नयाँ ठाउँमा जाँदैछु ल।
बियर खान्छ नि।
हाई गाइज, आज चाहिँ हामी घुम्न आएको छौँ यहाँ उसमा पार्कमा।
त्यही त मलाई के हो।
आदरणीय दाई लोकनाथ अधिकारीज्यूले हामीलाई लिएर आउनु भएको छ घुमाउनको लागि। अनि सुमन दाई हामी चाहिँ फोटो खिच्ने घुम्ने भनेर यहाँ आएका छौँ। भिडियोलाई हेर्दै गर्नुहोला ल।
भ्लग बादु यस्तो चाहिँ
दाइ, यो पार्कको नाम के रे?
वालाटन पार्क हो यो चाहिँ, नटिङम वालाटन पार्क, वालाटन, हजुर वालाटन पार्क हो।
के पार्क रे दाइ? वालाटिङ, वालाटन।
यो चाहिँ नटिङमको एउटा ऐतिहासिक पार्क। अनि तपाईँको मलाई लाग्छ यो एराउन्ड नटिङमको चाहिँ सबसे ठुलो पार्क हो। यसमा तपाईँको क्यासल छ माथिपट्टि देख्नुहुन्छ, अझ माथि यहाँ यो क्यासलमा चाहिँ तपाईँको 200 वर्ष अगाडिदेखिका राजाहरूका ती चिजहरू उहाँहरूले प्रयोग गर्ने चाहिँ भनौँ। देख्नुभयो भने यहाँ जू पनि छ। यो एकदम भव्य अनि ठुलो पार्क छ। यहाँ चाहिँ लगभग लगभग एक दिउँसोभरि हिँडेर चाहिँ घुम्न सकिँदैन, यत्रो ठुलो पार्क छ यो।
आज समयले साथ दियो होइन साथीहरू।
साथीहरूको लागि चाहिँ ढिला रहेछ, हामी चाहिँ
अनि हामीलाई चाहिँ के अरे
घुम्दा घुम्दा ढिलो भएछ।
जाडो त्यति छैन कि आज, त्यही भएर मैले यस्तो लुगा लगाएको छु।
अब हामी यतै
ज्याकेट पनि ल्याएछु ल्याउनु चाहिँ।
बाँकी चाहिँ म तपाईँलाई फेरि देखाउँदै गर्छु है त।
कौवा कराएको सुन्नुभयो
त्यहाँ ताल छ।
हो। कहिले पनि सकिँदैन दुःख केलाई त, हाँस्दै घुम्दै गरेर छु युके बेलायत। घाँसै काटौँ खोलिदो भान। ताल लगाइसकेछ नि दाइ, रात परेर हो।
अनि के अरे अब विन्टर लाग्यो नि त।
ए
ठाउँ यो पार्क बनियो किनभने उहाँहरूले घुम्नु पनि पर्छ, उहाँहरूले धेरै देशहरू घुम्नुहुन्छ, त्यस्तै क्रममा धेरै चिजहरू देख्नु भएको छ। जसमा एउटा मैले यहाँ मलाई ठ्याक्कै सानो पोहोर सालको चाहिँ एउटा क्लिक याद आयो। हाम्रो लोक स्वर सम्राट राजु परियार, सुरिलो स्वरकी धनी हाम्रो यो शिला आले दिज्यू, हामी यसरी यो पार्कमा घुम्ने क्रममा हाम्रो यही फलैचामा हाम्रो राजु सरले एक निन्द्रा मजाले निदाउनु भएको फलैचा यही नै हो है। हजुरहरूलाई जानकारीको लागि उहाँ चाहिँ हामी फर्केर आउँदा राजु हराउनु भएको थियो, अनि कहाँ जानुभयो भनेर चाहिँ खोज्दै जाँदाखेरि दिउँसो अराउन्ड 3 बजीतिरको कुरा होला, उहाँ चाहिँ त्यहाँ मजाले स्वरिङ गरेरै घुरेर बस्नुभएको अवस्थाको फलैचा यो हो।
ए रहेछ है फलैचा त ध्यान दिएर हेर्नु होला।
यो चाहिँ ऐतिहासिक छ, कोही पनि आर्टिस्टहरू आउँदा यो फलैचा चाहिँ नभुल्नु होला।
ए होइन है, तपाईँहरूलाई मैले नजिकबाट देखाउँछु। हाम्रो आदरणीय सम्मानीय हाम्रो चाहिँ पूजनीय ढोगानीय सबै हाम्रो एकदमै सम्मानित व्यक्तित्व राजु परियार मेरो साथीहरू सुत्नु भएको फलैचा यो जुम गरेर देखाउँछु।
अँ कुन देशको कुन ठाउँमा
मलाई त्यसै आनन्द लाग्ने निद्रा लाग्ने हुन्छ होला।
त्यो चाहिँ हुनसक्छ।
भयौ बेपत्ता।
टिकाकरण सुत्न सक्छ त्यहाँ फलैचामा नजाऊ है नानी, त्यो
ल फोटो खिचौँ अब।
ल। भएको छु बिरामी दसैँ तिहार आउँदा, दसैँ
आएन है
दसैँ नै आएको छैन दाइ।
तिहार
तपाईँको नेट नभएर मेरो पनि
रुन मन लाउँदा रुन्छ।
ल एक्सर्साइज भने यस्तो हुनुपर्छ। सुमन भाइ, ओ सुमन भाइ,
सहयोगको लागि।
सुमन दाइले भ्लग खिच्दै हुनुहुन्छ।
यो हेर्नु त,
कुकुरलाई किन दुगुरा खानु दाइ?
कुकुर त अनि यिनीहरूको एकदम यहाँ त कुकुर चाहिँ महँगो हुन्छ, एक कुकुर 5000को होला।
This station is London Bridge. Change here for the Northern Line and National Rail Services.
A लन्डन bridge आयो दाइ, यही हो? अँ हो हो हो।
This train terminates at Stratford.
दर्शकबिन, आज फेरि म चाहिँ खास दोस्रोचोटि लन्डन ब्रिज घुम्न जाँदैछु। त्यस पछाडि अन्य केबुल कार चढ्ने कुरा छ। The O2 हो कि 2O shopping centre हो, त्यहाँ पनि जाने कुरा छ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यो फुल चाहिँ मलाई एकदमै मन परेर खिचिहालेको मैले। अनि यो घरहरू हेर्नु न, कस्तो डिजाइनको घरहरू हो के, देख्दै डरामर्नु हेर्नु त, ठङलङ्गै अग्लै अग्लो। अनि हामी चाहिँ घुम्न निस्केको छौँ है आज। कस्तो लाग्छ भ्लग हेरिसकेपछि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू है।
हेलो हेलो सबैलाई नमस्ते।
आइसक्रिम किनेर चाट्दै चाट्दै हेर्नु, अलिअलि जाडो त छ है, तर पनि आइसक्रिम किन्यौँ अनि खाँदै हिँडेका छौँ। अहिले चाहिँ हामी केबुल कार चढ्न आइपुगेका छौँ, सुमन दाई र म। अनि यहाँ चाहिँ एकदमै राम्रो केबुल कार छ, सफा छ। अब हामी चढ्छौँ। ल, केबुल कारमा चढेर पनि म चाहिँ खान छोडिनँ, भएको चिज त खाइसक्नु पऱ्यो नि त होइन। खाँदैछु म। सुमन दाई चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। अब हाम्रो यो यात्राको भ्लग पनि रमाइलो छ। युकेका विभिन्न रमाइला दृश्यहरूलाई कैद गरेका छौँ, त्यही भएर पनि हेर्नुहोला है। यस्तो हो क्या, मलाई के लाग्छ भने कति धेरैले मेरोमा कमेन्ट गर्नुहुन्छ कि हामी कहिले पुग्छौँ होला थाहै छैन, पुग्ने स्थिति नै छैन, तपाईँले देखाइदिनु भयो, तपाईँ गएको ठाउँ यस्तो रहेछ, खुसी लाग्यो हेरेर भन्नुहुन्छ।
हो नि त,
त्यही भएर मलाई जतिसुकै दुःख भए पनि प्रभावै नगरी म खिच्छु, नत्र भने मलाई केबुल कार चढेर तल भुइँमा हेर्दा एकदम डर लाग्छ होइन।
थाहा छ त्यो मलाई राम्रोसँग। हङकङमा समातेर बसेको अर्को दिदीलाई।
केबुल कारमा सरर चढेर हामी चाहिँ घुम्दैछौँ है। अनि यहाँ चाहिँ सुमन दाई र म पुरै वारिपारि बसेर गफ हान्दै एकदम रमाइलो तरिकाले यात्रा गर्दैछौँ। हङकङमा केबुल कारमा चढाउनु हुने मिरा दिदीहरूलाई, कुसुम दिदीहरूलाई एकदमै मिस गरिरहेको छु मैले यो ठाउँबाट। र हङकङमा चाहिँ मलाई एकदमै डर लागेको, किनभने समुद्रको माथि माथि थियो कि धेरै समुद्रको माथिबाट केबुल कार चढेको होइन, एकदम डर लागेको थियो मलाई त्यहाँ चाहिँ। यहाँ चाहिँ मलाई अलि डर लागेन, किनभने समुद्र त छ तर सानो समुद्र छ, मान्छेलाई सानो सानो कुराले पनि खै कस्तो असर गर्दो रहेछ। अनि हेर्नुहोस् है, हामी केबुल कारमै छौँ। ऊ तल यसरी साना साना गाडीहरू देखिन्छ माथिबाट हेर्दाखेरि, तल गएपछि अब ठुल्ठुला छन् ती गाडीहरू पनि होइन। अनि यसरी हामी अगाडि टक्क लाएर केबुल कार हेर्नुहोस्, हामी तलतिर झर्दैछौँ है, माथि छौँ हामी चाहिँ यतिखेर। अनि हामी पनि अब त्यो केबुल कार गएतर्फै जाँदैछौँ। हेर्नु न कस्तो मजाले धमिलो छ कि यो समुद्र, खै किन हो समुद्र भन्ने बित्तिकै निलो होइन, पुरै भुइँका ढुङ्गाहरू देखिने हुनुपर्छ जस्तो लाग्छ के मलाई चाहिँ। अनि यो घरहरू चाहिँ सिसै सिसाले बनेको कस्तो राम्रोहरू छ है। अस्ति रबिन दाई हामी योभन्दा अलि माथिल्लो बाटो हिँड्दाखेरि म ऊ त्यो ठाउँमा घुम्न गइसकेँ, तिमीहरू गछौ कि छैनौ भन्नुहुन्थ्यो रबिन दाईले। जे होस् म पनि आज आएँ अनि एकदमै रमाइलो भइरहेछ यो यात्रा। मलाई लाग्छ हजुरहरू पनि हेरेर इन्जोय गर्दै हुनुहुन्छ, इन्जोय गर्नुहोस् है। मैले एकदमै तपाईँहरूकै लागि भनेर खिचेको हो यो, नत्र भने म मजाले हेर्दै हिँड्दै गरे पनि त हुन्थ्यो नि होइन र। म जहाँ गए पनि, जसो गरे पनि, जस्तो अवस्थामा भए पनि मेरो सुख दुःख जे छ त्यो हजुरहरूले पनि थाहा पाउनुपर्छ भनेर चाहिँ मैले यसरी भिडियो खिचेको हो। तपाईँहरूले हेरेर कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनु होला। अब चाहिँ हामी फेरि फर्किने बेला भइसकेको छ। त्यो चाहिँ कस्तो, यो केबुल कारमा चाहिँ स्वार्र गएर फर्केर आउन मिल्दो रहेछ क्या।
उतापट्टि झरेर फेरि अरू अरू हेर्दिनँ भने पनि पाइँदो रहेछ। हामी चाहिँ समय थिएन, त्यही भएर मात्रै केबुलकार चढ्दाको अनुभव गऱ्यौँ अनि फर्किँदैछौँ। हजुरहरूलाई कस्तो लाग्छ त्यो चाहिँ the O2 सायद त्यसको नाम, म अहिले हजुरहरूलाई देखाउँछु खिचेर। मायाले सम्झ्यौ र मलाई मन नलाई नलाई सलल। हिजो राति सपनीमा देखेकी थिएँ तिमलाई, कहाँ जान्छौ भन्दै बाटो छेकेकी थिएँ तिमलाई, सम्झ्यौ र मायाले सम्झ्यौ र मलाई मन नलाई नलाई सलल। म त हेर्नु पछि आवाज डबिङ गर्दैछु, तपाईँहरूलाई बोर त लाग्छ छैन नि है। यहाँ केबुल कारमा बसेर मैले तपाईँहरूलाई देखाइरहेका दृश्यहरू हेरिराख्नु भएको छ होला भन्ने आशा गरेको छु। साथीहरू, मेरो युकेको भ्रमण चाहिँ यसै यसै गरेर बित्दैछन् दिनहरू। त्यो चाहिँ the O2 भन्ने सपिङ सेन्टर अथवा त्यो भित्र चाहिँ विभिन्न अनेक अनेक खेलहरूदेखि लिएर संसारै त्यहीँ छ भन्ने कुरो सुनियो है। हामी चाहिँ अब त्यतै जाने कुरो छ। भ्लगलाई अन्तिमसम्म हेर्नुहोला ल। अब हामी हेर्नुहोस् उतापट्टि पुग्दैछौँ हामी, सरर जाँदैछौँ। कति सपना आँखामा छन्, कति सपना मनमा, सोचे जस्तो सबै कुरा हुन्छ नै जीवनमा। ल हेर्नु है, केबुलकार चढ्दा चढ्दै हामी चाहिँ अब घुम्ने ठाउँमा आइसक्यौँ। अब केही बेरमा त हामी फेरि the O2मा जान्छौँ, लगायतका विभिन्न लन्डन ब्रिजमा पनि जान्छौँ। आज पनि हामी यो युके भ्लग हेर्नुहोला। हेरिसकेपछि हजुरलाई युके कस्तो रहेछ त भन्ने कुरा अलिअलि चाहिँ मजाले थाहा हुन्छ है। ल हामी चाहिँ 12-15 मिनट टक्क लाएर केबुल कारमा बसेर हामी चाहिँ यहाँ आइपुग्यौँ साथीहरू झर्ने ठाउँमा। अनि त्यस पछाडि त्यहाँनिर झर्ने कि नझर्ने भनेको
तर मिलेनियम डोमभित्र चाहिँ घुम्नु जाउँ है, म अफोर्डलाई घुमाउनु
हुन्छ दाइ।
घुम्ने ठाउँ एकछिनको लागि।
नझरे पनि हुन्छ भन्ने कुरा भयो। हामी फेरि रिटर्न ब्याक
यहाँ
यसको 6 महिनाको हुन्छ, 6 महिना हुन्छ।
भयौँ, त्यहाँबाट टक्क उकालो चढ्दैछौँ है।
आएपछि असाइलममा एप्लाई गर्नुपर्छ। असाइलममा एप्लाई गरेपछि पुलिसले भेटे पनि म चाहिँ असाइलममा एप्लाई गरेको भनेर उसले पुलिसले छोडिदियो अनि कन्टिन्यू पायो।
अब फेरि 10-15 मिनट त उता फर्किन लाग्छ, आउन जति लाग्यो जान पनि त्यति लाग्छ नै होइन र। अब हामी फर्किँदैछौँ साथीहरू।
त्यस्तो असाइलममा एप्लाई गरेको छैन भने चाहिँ हुँदैन। असाइलम भनेको चाहिँ भने म चाहिँ यता यो
ल हेर्नुहोस् ठुला ठुला बङ्गलाहरू,
सेफ छैन, सेफ छैन टाइपको।
काङ्ग्रेसमा थिएँ, अब उतातिर अरू पार्टी के भन्छ अरे,
ठुला ठुला बिल्डिङहरू, ठुला
एमाले
एमाले।
ठुला, त्यो त भक्तपुरमा अलपत्र परेको बिल्डिङ जस्तै लाग्यो भनेर हामी कुरा गर्दै हाँस्दै अगाडि
एमाले चाहिँ मलाई मार्ने थ्रेट दिएको, थ्रेट भनेपछि कङ्ग्रेसमा जानै हुँदैन, so I wanna stay here भनेर
उसले त्यो सबै है।
बढ्यौँ है साथीहरू। अनि मैले चाहिँ नक्कल पार्दैछु यता
उसको हिस्ट्री।
उसको त्यो त आफूले भन्ने त्यो सोलिसिटरले वकिलले भिसा सबै पायो भने फटफट भयो भने हुन्छ, नपाए पनि त्यसले गर्दा बस्नु पायो, काम गर्नु पायो, खानु।
कताबाट क्यामेरा एङ्गल कुनबाट खिच्दा राम्रो आउँछ भनेर पुरै खिच्दैछु। उता बङ्गलाहरू पनि खिच्दैछु फेरि घरिघरि है। अब चाहिँ हामी झऱ्यौँ केबुल कारबाट झरेर। यो चाहिँ केबुल कारभित्र चाहिँ चिनोहरू किन्ने ठाउँ रहेछ, त्यहाँबाट हामी निस्क्यौँ। केही पनि नकिनिकन खासै त्यस्तो किन्ने जस्तो राम्रो केही लागेन अनि निस्क्यौँ। निस्केपछि चाहिँ हामी यो ठाउँमा the O2 भन्ने ठाउँ हो,
चाप्ने सामान सस्तो पाउँदो रहेछ कि।
सानो पैसा हो।
त्यही त भने म त यति हाँस्नु
जहाँ मानिसलाई आवश्यक पर्ने सबै सामग्रीहरू एउटै छत मुनि पाइँदो रहेछ।
बन्दै हो कि के हो? दिन्छु भन्नु है, यसको विशेषता दाइ यसको बारेमा केही बताइदिनु त।
यहाँ चाहिँ फिल्म हलदेखि लिएर सबै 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 कुराहरू रहेछ क्या।
यो चाहिँ मिलेनियम डोम है, यो चाहिँ 1994मा बनाएको है, अनि त्यसले गर्दा मिलेनियम डोम
अनि त्यसरी अब हामी यो भित्र जाँदैछौँ। भित्र के छ कस्तो छ कस्तो छ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाइहाल्छु है। बरु भिडियो कन्टिन्यू हेर्नु भएको छ कि काटिहाल्नुभयो कि के गर्दै हुनुहुन्छ है। मैले चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भनेर कस्तो दुःखले भिडियो खिचिरहेको हुन्छु के, कता कता पुगेर आफूले हेर्दै खिच्दै आफूले हेर्दै खिच्दै गरिरहेको हुन्छु।
यहाँको थेम्स रिभर भन्छ यसलाई, डुलेको लन्डनको हो यो नर्थ ग्रिनविच भन्छ।
यो मेमोरी पनि हुन्छ। फेरि हामी यही ठाउँमा आउँछौँ आउँदैनौँ, आउँदाखेरि फेरि समय परिवर्तन भइसकेको हुन्छ, धेरै कुराहरू हुन्छन्।
तपाईँहरू
त्यही भएर चाहिँ मैले यसरी गरेँ है।
नहीं, हम छुपकर नहीं।
ल हामी अब त्यो O2 भन्ने उसमा चाहिँ भित्र पस्यौँ। भित्र पसेर पनि मस्तले भ्रमण गर्दैछु म चाहिँ। धेरै हेर्न लायक धेरै कुराहरू छन् यहाँ, फुलदेखि लिएर यो सपिङ सेन्टर रहेछ क्या स्पेसल्ली।
मैले पछि आवाज भरिहाल्छु के अरे, केही हुन्न है दाइ कुरा गर्दा।
यहाँ चाहिँ जे खोज्यो त्यही भेटिँदो रहेछ र हेर्दाखेरि चाहिँ सामान्य जस्तो हेर्नु न, मान्छे नै नभए जस्तो, तर मान्छेहरू कति छन् नि फेरि यहाँ।
अनि धेरै ट्रिटमेन्ट गर्यो अस्पतालमा राखेर। भिडियो खिचिदिउँ ल, त्यो त हुन्छ नि। तर मभन्दा पछाडि त कोही रहन्छ, धेरै छन् क्या भनेर खिच्छु भने त बाबै। यो चाहिँ एकदमै ठुलो सिप पानीमाथि छ अहिले चाहिँ लन्डन ब्रिजमा। तपाईँहरूले देख्न सक्नुहुन्छ। यसैबाट पहिला पहिलाका लडाइँहरू हुन्थ्यो अरे। हेर्नुहोस् है, यो चाहिँ यस्तो छ कि हेर्नुहोस्, यो पानी माथि छ सिप ठुलो।
दोस्रोचोटि लन्डन ब्रिजमा आएँ। यो चाहिँ मान्छेलाई कहाँ हो भन्यो भने लन्डन भन्ने बित्तिकै लन्डन ब्रिज घुम्न गयो भन्नुभयो कि धेरैजनाले नेपालतिरबाट है, साथी सङ्गीहरूले। अनि स्पेसली लन्डन भन्ने बित्तिकै सबैले मिस गर्ने ठाउँ चाहिँ लन्डन ब्रिज है। यहाँ आएर धेरैजनाले फोटो भिडियो टिकटक बनाउनुहुन्छ।
अनि
यसरी म पनि दोस्रोचोटि यहाँ घुम्न आएँ लन्डन आएपछि।
लन्डन आइयो घुमियो फेरियो घर परिवारको है सम्झना।
पहिलोचोटि हजुरहरूले फोटो मैले फेसबुकमा सेयर गरेपछि हेर्नुभयो होला। अनि अहिले चाहिँ दोस्रोचोटि आएँ। यहाँ चाहिँ मैले हजुरहरूलाई एकदमै
ऊ त्यहाँ हेर्नु न, ठाउँै खाली छैन, लाइन हो के।
लन्डनको गेट के अरे पुल त छँदैछ, त्यो सँगसँगै सिप र यहाँ बनेका एकदमै ठुला र राम्रा लाइटै लाइट भएका घरहरू पनि खिचिरहेको छु, किनभने नेपालमा यस्तो छैन नि त, होइन र।
ल हेर्नु, यो चाहिँ सिसै सिसाको घर। दाइ त्यता होइन कि यहीँनिरबाट ठ्याक्कै यो उस आउने रहेछ के, बुझ्नुभयो? अस्ति मैले के अरू अरूले खिचेको हालेको कस्तो राम्रो।
अनि आफू आफ्नोमा नभएको चिज स्पेसल लाग्छ नि जसलाई पनि, त्यही भएर मैले चाहिँ यसरी खिचेँ।
ल साथीहरू, म चाहिँ लन्डन ब्रिजमा फेरि आएको छु, तपाईँहरू सँगसँगै सबैलाई देखाउँछु, हेर्दै गर्नुहोला यो भिडियो।
विदेशीहरू कति हो, कति चहल पहल यो लन्डन ब्रिजमा है। अझ यहाँ त धेरै अलि ओरै हो, अलि पर गयो भने त झन् कति हो कति। अनि हामी पनि एकछिन टक्क लाएर फोटोसोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। त्यस पछाडि अब हामी फेरि उता अजय दाईकोमा, सुमन भाउजूकोमा जाँदैछौँ। अनि उहाँ जाँदाखेरि हामीलाई लिनै आउनुभयो। Thank you so much भन्न चाहन्छु। यसरी यो ठाउँ र यो ठाउँलाई हेर्ने धेरै मानिसहरूलाई मैले मेरो क्यामेरामा कैद गरेको छु।
हजुर,
यसरी यो जल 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 गरेको जल के जल पानी पनि यसरी उस छ कि है। अब ऊ त्यो गेटमा चाहिँ त्यहाँनिर चाहिँ यदि ठुलो सिप आयो भने चाहिँ त्यो बाटो अटोमेटिक माथि जान्छ अरे के।
यहाँको अचम्मको विशेषता चाहिँ के छ अरे भने दाइ, ऊ यो ठुलो ब्रिज, ठुलो सिपहरू हुन्छ नि, त्यो जाँदाखेरि त्यो आफै अटोमेटिक बसहरू जहाँको त्यही रोकिन्छन् रे।
अनि वारीका गाडी वारी, पारीका गाडी पारी, बाटो अटोमेटिक बिचबाट खुल्छ अरे।
यहाँबाट ठुलो सिप जाँदा के, ऊ यस्तो सिप जाँदा के अब बसहरू अनि त्यो बिचको ढोका खुल्छ अरे के।
अनि त्यस पछाडि त्यो सिप जब क्रस हुन्छ अनि बल्ल फेरि गाडी चल्छन् रे।
त्यो चाहिँ त्यो हेर्न।
हेर्नुहोस् त्यस्तो छ। कहिले ट्रेनमा, कहिले लिफ्टमा, कहिले बसमा, कहिले केमा गर्दै गर्दै यतिखेर चाहिँ हामी लन्डनको एकदमै मुख्य सहरमा आइपुगेका छौँ। यहाँनिर चाहिँ डान्स देखाउँदैछन् मान्छेहरूले। अनि हामी चाहिँ एकछिनमा त्यता पनि छुस्स पस्ने भनेर लाग्यौँ। हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भन्ने आशा छ। ल यता लाग्यौँ। यता लाग्दाखेरि चाहिँ यहाँ चाहिँ यस्तो नाच देखाइरहेको थिए है मान्छेहरूले। अनि एकछिन हेऱ्यौँ, एकछिन रमाइलो गऱ्यौँ। त्यस पछाडि अब हामी लाग्नुपर्छ भन्ने लागेर टाढै जानुपर्ने, तैपनि हामी एकछिन चाहिँ त्यहीँ भुल्यौँ है हेर्दै यो सहर, मुख्य सहर। अनि त्यस पछाडि अगाडि बढ्यौँ। अगाडि जाँदै गर्दाखेरि हामी अब अजय दाईको घरतर्फ पुग्दैछौँ। यो भ्लग हेरिसकेपछि हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला। अब हामी दाईको घरमा पुग्यौँ। अब चाहिँ हामी घुम्न जाने भनेर मैले कपडा चेन्ज गरेर पनि टकटुक परिसकेँ। अनि हामी हिँडिहाल्यौँ। सुमन दाई, पुनम भाउजू र म चाहिँ गाडीको पछाडिको सिटमा छौँ, अगाडि चाहिँ अजय दाईहरू हुनुहुन्छ। हामी दाईहरूलाई धेरै धेरै सम्मान छ, अहिले पनि सम्झना छ। हामी कहाँ घुम्न जाँदैछौँ भन्ने कुरा पनि तपाईँहरूलाई एकछिनमै थाहा भइहाल्छ, हेर्दै गर्नुहोला।
यो
अब त्यो देखि त सकेको थिएछ कि
नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ आजको नयाँ भ्लगमा। आज चाहिँ हामी ठ्याक्कै के ठाउँमा छौँ भाउजू?
आज चाहिँ हामी लन्डनको राइस्लिप भन्ने ठाउँमा हो। अहिले चाहिँ अब हामी लाइडो बिच भन्ने ठाउँमा चाहिँ जाँदैछौँ।
पुनम भाउजूसँगको पहिलो भेट एकदमै अविस्मरणीय बनेको छ।
हाम्रो चाहिँ दोस्रो हो र पहिलो यस।
हजुरको नि पहिलो हो। एकदमै रमाइलो यात्रा गर्दैछौँ आदरणीय दाई सुमन परियारज्यू,
तर पहिलो भए पनि हाम्रो एकदमै धेरै पटकको भेट जस्तो होइन, एकदमै नजिक छौँ दाइ भाउजूसँग।
एकदमै अजय दाई, पुनम भाउजू अनि
हजुर, म पनि हामीलाई पनि एकदम खुसी लागिरहेको छ।
तर दाइको नाम अजय भएपछि भाउजूको नाम विजय हुनु पर्यो।
अजय विजय, विजय उहाँको बाबाको नाम
विजया हुनुपर्ने,
के हो?
हो, उहाँको
विजय, अजय।
विजया।
विजया अजय हो।
त्यसो भए दाइको चाहिँ अजय।
के हामीले मात्रै अनि भनौँ न त विजया भाउजू भनौँ।
अजय विजय नामकरण, मेरो आज नामकरण भयो। हजुर,
एकदमै
नामकरण, नयाँ नाम।
तपाईँलाई मेरो नयाँ नाम मन पर्यो?
एकदम मन पर्यो।
विजया भाउजू। राम्रो छ, राम्रो छ।
दाईलाई चाहिँ म एकछिन पछि देखाउँछु। दाईले ड्राइभ गर्दै हुनुहुन्छ अनि हाम्रो ठुल दाई हुनुहुन्छ, म हजुरहरूलाई देखाउँछु।
हाम्रो सुमन सरको बेल्ट
हाम्रो यात्रा फेरि सुरु भइसकेको छ। हामी चाहिँ निरन्तर अगाडि बढ्दैछौँ, सबैजना हाँसी खुसी रमाइलो गर्दै। कस्तो राम्रो बस्ती के यता फेरि
मैले पहिला भन्थेँ
हजुरको मिररमा कति राम्रो आइरहेछ हेर्नु।
छुट्टै यो लन्डनको भाउजूहरूको घर भएको ठाउँ पनि साह्रै राम्रो छुट्टै।
क्रिटिसाइज गरे के राम्रो छ भागको देशमा भन्थेँ मैले।
अब हामी आइपुग्यौँ।
त्यति खाइसक्यो पुग्यो मलाई त। हेभी अन्त ब्रेकफास्ट फेरि मेरो फेभरेट हो क्या भन्छ दाइ।
फेरि
यो खै के हो यसको नाम, त्यहाँ लेखेको हुन्छ।
कस्तो मजासँग पानीमा आनन्दसँग पौडिँदैछ।
डक चाहिँ थाहा हुन्छ, हाँसहरू चाहिँ
टिका सानो र उसको सँगै खिचिदिन्छु है।
केही ल्याइदिनु पर्ने रहेछ है दाई।
रोटी सोटी होइन ल्याउँछ, ल्याउनु चाहिँ फालिदिने खान्छ।
पानी
नजिकै छ, थुप्रो आउँछ अनि फोटो खिच्नु मिल्छ। खानेकुरा फेरि हुन्छ, थुप्रो आउँछ, थुप्रो छ यहाँ।
अनि चाहिँ भन्दाखेरि तपाईँको यो चाहिँ वाटर डक।
होइन, के अरे टफ्टेड डक रे। अनि
कति धेरै है दाइ, तर थरी थरीका।
यो चाहिँ म तपाईँलाई सर्ट कटमा भन्दाखेरि यो मान्छेले नै बनाएको ताल हो अरे।
ए हो, यो जान्न पर्ने मैले।
हजुर। अनि यो लाइफमा चाहिँ यसलाई चाहिँ लाइडो बिच भनेर चिनिन्छ। यो लाइडो बिच किन भन्छ भने त्यहाँ बिच जस्तै त्यहाँ चाहिँ स्यान्डी बिच बनाएको छ, मान्छेले नै बनाएको थियो।
हजुर हजुर।
अनि गर्दाखेरि चाहिँ यहाँदेखि चाहिँ अब लन्डनदेखि युकेको तल साउथतिरको बिचमा जानु पर्यो भने तपाईँको चाहिँ 1.5 घन्टा, 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा लाग्ने भएकोले गर्दाखेरि पहिलाको यहाँ मान्छेले चाहिँ नजिकै बिच भए हुन्थ्यो भनेर चाहिँ यहाँ उनीहरूको काउन्सिलको हेल्पले नै बनाएको हो।
ए त्यही त, यहाँ यति भएपछि होइन टाढो जानु परेन नि त।
हजुर। अब हामी एकछिनमा हजुर हजुर
यो छेउमा मात्रै हामी अझै धेरै विशाल छ यो। यताउता खिच्नु मिल्ने मात्रै खिचेको छु मैले।
हजुर अब हामी यतैबाट चाहिँ वकिङ गर्दै फुटपाथ हुँदै उता बिचतिर जान्छौँ।
हजुर, अब आज त हजुरकै हो कि
ल म हात पनि दिन्छु। अरे
मलाई क्यामेरै हुँदैन हेर्नुहोस्,
के दाइ?
हजुर,
मलाई क्यामेरा तपाईँको दाइलाई मलाई लातले हान्नु।
कोसेली बिर्सी जानिला।
त्यस्तो त नगर्नु पर्ने दाइले, त्यस्तो त नगर्नु पर्ने दाइले हो।
खै अब फेरि कहिले भेट हुने हो? आज धेरै समयपछि संयोग जुरेर भेट भएको छ। उहाँहरू पूर्वको, म मध्यपश्चिमको। अब हेरौँ फेरि कहिले भेट हुन्छ।
ल, हामी चाहिँ यहाँ तालको वरपर एकदमै रमणीय दृश्य, पोखरा फेवा तालहरूलाई एकदम सम्झेको छु मैले। अनि उता रुकुमको स्यार्पु ताल, पोखराको फेवा ताल, रोल के अरे जुम्लाको रारा ताल लगायतका नेपाली तालहरूलाई एकदमै सम्झिँदै मिस गर्दै हामी यहाँ घुम्दैछौँ। हजुरहरू देख्न सक्नुहुन्छ विजया भाउजूले चाहिँ यहाँ
म यहाँ पोज दिँदैछु।
अनि यहाँ अजय दाई चाहिँ भ्लग बनाउँदै हुनुहुन्छ। हाम्रो अजय दाईको च्यानललाई पनि सबैले सब्सक्राइब गर्नुहोला, जोडिनु होला। दाईले एकदमै राम्रो राम्रो ठाउँको भिजिट गरेर भ्लगहरू बनाउनुहुन्छ अनि राख्नुहुन्छ, होइन त दाई?
एकदम सही कुरा भन्नुभयो। मेरो छड्के सलाम छ।
नाम के छ नि दाइ च्यानलको?
मेरो च्यानलको नाम चाहिँ गोर्खाली
अफिसियल च्यानल।
गोर्खाली लाइफ।
ए ल, गोर्खाली लाइफ अफिसियल च्यानललाई चाहिँ हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। दाइ एकदमै इन्जोय, एकदमै रमाइलो मान्छे हुनुहुन्छ। उहाँको भ्लग हेर्दाखेरि तपाईँहरूलाई छुट्टै इनर्जी, छुट्टै जोस जाँगर आउनेछ है दर्शकहरू, श्रोताहरू, शुभचिन्तकहरू। ल
पानी पर्छ।
हामी चाहिँ एकदम आज चाहिँ हामी दुवैजनाले कुर्ता सल्लाह गरेर लागेको जस्तो भयो है।
एकदम।
अनि मेरो चप्पल कस्तो राम्रो छ हेर्नु।
अब विदेशमा बस्दाखेरि मेरो पनि
एकदम इन्जोय गरिरहेछौँ है साथीहरू। तपाईँहरूलाई रमाइलो लाग्छ कि छैन आजको भ्लग हेरेर भन्नु होला है। हामी चाहिँ पुनम भाउजू, हामीले राखिदिएको नाम विजया भाउजू, सुमन दाई अनि हाम्रो अर्को दाईहरू घुम्दैछौँ। ठ्याक्कै भाउजूको घरदेखि अलि पर यति राम्रो ताल रहेछ, यो तालमा घुमाउन ल्याउनु भयो। Thank you Punam भाउजू, विजया भाउजू पनि है।
विजया, पुनम, whatever.
यो ठाउँमा चाहिँ घुम्ने मान्छेहरूको एकदमै लर्को हुँदो रहेछ, धेरै नै धेरै नै धेरै नै साथीहरू। अझ बेलुका झन् धेरै हुनुहुन्छ अरे। अहिले चाहिँ ठिकै ठिकै हुनुहुन्छ। हामी चाहिँ रमाइलो कुराकानी गर्दै हिँडिरहेछौँ।
यो पछि
अब केही खाउँ भनेर हामी खाने रेस्टुरेन्टभित्र पस्यौँ। आइसक्रिम पाइयो, आइसक्रिम लिएर बाहिर आयौँ। हेर्नु यहाँ केक र आइसक्रिम पाइँदो रहेछ क्या।
ल है साथीहरू, ट्रेन आयो हेर्नु, यसरी घुमेर आउँदो रहेछ। अब हामी त्यहीँ जान्छौँ चढ्नलाई।
You. Yeah. Hi, madam.
Hi, thank you.
Thank you. Hiya. Thank you, madam.
खिच्नेहरू त्यस्तै हो।
अबै दामी आउँदो रहेछ नि तपाईँको त।
अब चाहिँ हामी यहाँको सानो होइन, मैले गर्नु।
अब हामी कहाँ जाने?
अब हामी कहाँ जाने? अब हामी सानो ट्रेनमा बसेर कार पार्क भएको ठाउँतिर यसरी सिनरी हेर्दै घुमेर घुमेर यसरी अनि कार पार्कमा जाने।
घुमेर। ओके।
अनि त्यसपछि के गर्ने?
ओ पानी पर्यो,
पानी पर्यो, असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो।
पसिना झर्यो दाइको रुमाल, भाउजूलाई मन पर्यो।
दाइको रुमाल है त भाउजू।
अब चाहिँ रेल चल्यो है, ट्रेन
ट्रेन स्टार्ट भयो। अब ट्रेनमा सरर लागेको हुन्छ। यता साइडबाट लिनु, यता साइडबाट यो साइड त्यो पनि
चलाउँदैछन्। हेर्नु बुढो कति बुढो भएको छ नि त है, यसरी बुढो छन्।
कति बुढो पो रहेछ है, साँच्ची नै मैले पनि भर्खर पो देखेँ।
मैले अघि याद गरेको थिएँ साह्रै, तर यस्तो इमान्दार हुन्छ नि यहाँका मान्छे।
खै म अब टाउकै दुखेर आयो।
हो, सेम सेम सेम।
त्यही त नि भने।
ल हेर्नु, तालको नजिकैबाट हामी चाहिँ सवार सुरु गऱ्यौँ। हेर्नुहोस् है, त्यतै आयो कि झन् सुगन्ध फेरि।
गन्ध हो त्यो मेरो लागि।
हो त नि। हजुरलाई कस्तो छ? मलाई त कुशल मङ्गल छ। मलाई त कुशल मङ्गल छ, जङ्गल जङ्गल छ। हजुरलाई कस्तो छ? मलाई त आराम मङ्गल छ। के रे?
हो, त्यसै राम्रो छ। सबैजना देख्छ नि त। होइन, उहाँले के भन्यो, अघिको पर्फ्युम भन्दा यो धुवै राम्रो छ अरे क्या।
ए हो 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 हो, एकदम। चप्पलले हजुर।
ए यहाँ पनि कहाँ कता कता पोज दिने हो? हेलो,
हाई। चप्पलले कस्तो मन परेर। ल हेर्नु है,
छ यहीँ यहाँनिर छ यतापट्टि।
ल हेर्नुहोस्,
हो,
ओ वकिङ गर्नेहरू पनि छ है बाटो।
के हामी चाहिँ चढ्नु पर्ने?
बाटो छ।
टाउको नदेखाउनुहोस् है, पछाडि आउनुहोस्।
ट्रेन पनि आउँदैछ है।
आयो हेर्नु, यहाँबाट अर्को उताबाट आएको।
बाई।
हेलो, कति राम्रा हुन् के, सबैले हाई भन्दा रहेछ।
ठुलो छ भन्छ मान्छेले, युरोपको ठुलो भन्छ। यत्रो हेर्दाखेरि यत्रो बिल्डिङ छ, युरोपको यत्रो ठुलो हुनुपर्ने हो।
मेरो चाहिँ यो टु जान्छ कि टु।
हजुरको गएपछि मेरो पनि जानै पर्यो, घाम र छाया पर्यो है।
जानै पर्यो। ओ ल पुगेँ अब हामी खतरा पुग्यो। हामी कहाँ पुग्यो? यो युरोपको सबैभन्दा ठुलो सपिङ सेन्टर गयो छ नि हजुर, ठुलो।
यो
हाम्रो अगाडि एउटा
मेडिसिन लागेको हो क्या?
कुर्नु पर्ने है दाइ, को निस्केला भनेर।
कि ढोकिएको भयो? यो भर्खर पसेको होइन यो त।
भर्खर पसेको हजुर, यो त्यो निस्केर गयो। अब हाम्रो पालो, अब को निस्केर अब कुरेर बस्नु पर्यो।
ल साथीहरू, हामी चाहिँ ठ्याक्कै घुम्नको लागि केही सपिङ गर्ने भनेर दाई भाउजूले चाहिँ हामीलाई यहाँ लिएर आउनुभयो। यो चाहिँ धेरै ठुलो सपिङ सेन्टर रहेछ कि, यहाँ त मान्छे हरायो भने भेटिन गाह्रो रहेछ। हेर्नु, उताको ओटुमा मान्छे अलिक कम थिए, यहाँ त यति मान्छे रहेछन् कि खै अब के भनौँ र है। हामी चाहिँ पार्कमा घुमेर घर गएर लुगा फेरेर फेरि यता घुम्न आएको, त्यही भएर एउटै भिडियोमा दुईटा कपडा भयो। हेर्दै गर्नुहोस् है, दुईटा के तिनटै भयो क्यारे, सबै मिक्स भिडियो गर्दाखेरि। ल हेर्नुहोस्।
ल जतिखेर नि म मात्रै ठुलो, हजुर सानो देख्थ्यो नि त, त्यही भएर बराबर हुनुपर्छ भनेर मैले हजुरको हातमा मोबाइल राखेर आफू चाहिँ टक टक हिँडेको।
ए त्यही भएर हिल चाहिँ लाउनु भएको छैन, हिल लागेको भए चाहिँ टक टक साउन्ड पनि आउँथ्यो होला।
अस्ति भर्खर।
भर्खर भर्खर लेख्या होला नि दाइ, अहिले नयाँ आएको भएर।
मैले अलिकति हतार गरेँ नि त।
ओ my God, भित्र त यस्तो हेर्नु, यो आइफोनको उसमा कति भिडभाड हेर्नु न।
सेम प्राइसमा
भिडियो खिच्दा खिच्दै त्यसपछिका भिडियो चाहिँ मैले खिच्न भ्याइनँ। हामी अजय दाई भाउजूकोबाट चाहिँ नटिङगम आइसक्यौँ फेरि पनि। अनि आज चाहिँ हामी यहाँ नटिङगममै सञ्चालन भइरहेको मेलामा जाँदैछौँ। यहाँ रातिमा एकदमै ठुलो एकदमै रमाइलो मेला लाग्दो रहेछ, त्यहाँ जाँदैछौँ भाउजू, म र सोनिसा नानी। अब हजुरहरूलाई म उहाँहरूलाई पनि देखाउँछु। हेर्नु न बाटो कस्तो छ, गाडीहरू टक्क हिँड्ने। ल अब उहाँहरूलाई देखाउँछु है।
हेलो साथीहरू, आज चाहिँ हाम्रो भाउजू अनि भदैनी नानी सानो अनि म चाहिँ कहाँ जाँदैछौँ रे नानी? के रे, म त त्यो नामै थाहा भएन।
गुसफेयर जाँदैछ।
भाउजू भन्नु त गुस पियर फेयर
गुसफियर। फियर फियर हेर्न जाँदैछौँ
गुस फेयरमा जाँदैछौँ, मेला बजारमा, यहाँ नटिङगममा लागेको मेला बजारमा।
मेला बजार।
अनि हामी त्यहाँ गएर नानी चाहिँ डेन्जर डेन्जर गेम खेल्ने कुरो भइरहेछ। म चाहिँ
नानी खेल्ने, हामी हेर्ने।
हामी हेर्ने, हेरेर पनि चिच्चाउने, फेरि हेर्नु है, म त हेरेर पनि चिच्चाउने हो, डराउने हो। हजुरहरूले यो भ्लग हेर्दै गर्नु होला, आज एकदम रमाइलो इन्जोय गर्छौँ। See you. नटिङगमको बुलकोट स्कुल भन्ने चाहिँ यो स्कुल। हामी चाहिँ तलतिर बस्छौँ, दाईको घर, भाउजूको घर तलतिर। यो चाहिँ चोक। भाउजू यता होइन र हामी जाने यता। ए ए हिँड्दा हिँड्दै रात पर्यो, हामी त अब ठ्याक्कै पुग्न लागिसक्यौँ गाइज। अब तपाईँहरूलाई देखाउँछु म आजको हाम्रो यात्रा कहाँसम्मको थियो भनेर है, हेर्दै गर्नुहोस् ल। ए मेरो अगाडि अगाडि भाउजू र भदैनी सुनिसा टक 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 हिँड्नु भएको छ। मेरो बोलीले हाँसो छुट्यो छोरीलाई, नानीलाई। हामी त्यहाँ जाँदैछौँ है, हेर्नु कस्तो रमाइलो छ।
नहराउनु है, हराउनु।
हराउन्न म, तपाईँहरूलाई खिचिरहेको छु है। म हराएँ भने कसो गरेर खोज्नुहुन्छ त?
हेर्नु माथि मान्छे देख्नुभयो?
आमा ए भगवान्, त्यो मान्छे कस्तो गरेर मुटु गरेर बस्या होला नि। ओ खस्यो खस्यो खस्यो, ओ my God खस्यो। ए भगवान्, ल हेर्नु साथीहरू, ओ my God.
साथीहरू हामी मेलामा आइपुग्यौँ हेर्नलाई है। यहाँ आउँदा त ए मेरा बा, उ त्यहाँ माथि मान्छे झुन्नेर खेलेको देख्नुभयो कि नै के? मैले हजुरहरूलाई जुम गरेर खिच्दैछु, हेर्नु त त्यहाँ मान्छे छन्, कसरी खेलेका होलान्। ऊ त्योमा पनि मान्छे, ए प्रभु, म त झन्डै सातो गएन भाइ, धेरै गाह्रो भयो। हामी आइपुगेर यहाँ त हल्लाले केही सुनिन्थेन। मैले सबै आवाज म्युट गरेको छु किनभने इङ्ग्लिस हिन्दी गीतहरू बजेको थियो, त्यो साउन्ड राख्यो भने मेरोमा कपिराइट आउँछ के, त्यही भएर। ल हेर्नुहोस् त यहाँ, ए भगवान् ए भगवान्, रङ्गी चङ्गी झिलिमिली मेरा बाबै, के साह्रो जानेका हुन् विदेशीहरूले, के साह्रो सकेका हुन्। हेर्नु म त दङ्ग परेँ। पानी परेको थियो, पानी पर्दाखेरि पनि मान्छेको घुइँचो हेर्नु, हेर्नु न यो खेल फेरि तल र माथि अत्तर्ने के पछार्ने, मेरा बा, म त दङ्गै परेँ। अनि हाम्रो नेपालमा ठुला ठुला महोत्सव लागेको बेलामा बल्ल बल्ल ऊ त्यो ठुलो बिस्तारै हिँड्यो नि हो, त्यस्तै पिङ हुन्छ है ठुलो, अरू त केही हुन्न। यहाँ त मैले जन्मेदेखि अहिलेसम्म नदेखेका खेलहरू देखेँ के। ऊ हेर्नु, योमा यो अघि माथि झुन्नेको थियो नि, यो त हाम्रोमा पनि मेलामा जस्तो हुने जस्तै छ, अलि ठुलो छ यो पिङ भयो। यो चाहिँ अघि झुन्ने देखाएको थिएँ नि मैले माथि, हो त्यही खेल हो। हेर्नु यी यसरी उगार्ने, अनि त्यो तार छ ऊ माथि पुगेर झुन्नेर, मेरा बाबै, म त सित्तैमा खेल्न दिए पनि खेल्न सक्दैन भाइ, अझ पैसा तिरी तिरी यस्तो डरलाग्दो खेल को खेल्ला गाँठे भने मनमा नै। ऊ हेर्नु न, ऊ कसरी त्यसमा पनि छन् मान्छे, पुरै हल्ल्या छन् हेर्नु त। ल फर्लक्कै, अनि मान्छेलाई डर लाग्दैन त है। अनि यो चाहिँ ठुलो पिङ के, यत्रो पिङ फेरि मैले नेपालमा अलि सानो सानो हुन्छन्। ऊ यो खेल हेर्नु फेरि कहाँबाट उकालो कहाँबाट ओह्रालो, पुरै धुवाँसित निस्केर गाँठे, म त हेर्या हेरे भएँ। ल हेर्नु त यस्तो, ल ल हेर्नु यसरी त अनि गाह्रो हुन्न त मान्छेलाई, तर पनि कुहिरेहरू त भइगयो है। इङ्ग्लिस मान्छेहरू कति हाँसी हाँसी खेलेका। ल हेर्नु साथीहरू, मैले अघि हो यहाँ चाहिँ टुप्पामा छन् होइन खेले, फेरि त्यो माथि गयो त्यो तारसँगको, अनि उता चाहिँ भर्खर बस्दै थिएँ क्या, अनि मैले हेरिरहेँ। अब यो टुप्पाको झर्दैछन् हेर्नु यसरी सर तल, त्यहाँ मान्छे छन्, कसरी सक्या होलान् क्या। त्यो टावर हाम्रो धरहराभन्दा नि अग्लो छ फेरि। यो फेरि हेर्नु मेला एक हप्ता लाग्छ अरे, अनि एक हप्ताको भोलिपल्ट जाँदाखेरि फेरि केही त्यहाँनिर एउटा फोहोर भन्ने, एउटा अव्यवस्थित सामान कोही रहेको त्यस्तो केही हुन्न अरे। त्यो सामान हटेर पनि त्यो ठाउँ पुरै पहिला जसको तस त्यस्तै सफा त्यस्तै राम्रो भइसकेको हुन्छ अरे। हेर्नु यिनीहरू सर्लक्क तल झरे, अब केही बेरमा यिनीहरू रोकिएर त्यहाँबाट झर्छन्, अनि फेरि अर्को मान्छे चढेपछि फेरि यो माथितिर जान्छ कि। प्रकृतिले पनि कस्तो कस्तो बनाएको छ कि है, म त छक्क पर्छु। ल हेर्नु रोकियो नि, अब अर्को मान्छे चढ्यो होला। म फेरि यता आएँ। अनि हामी चाहिँ हाम्रो सुनिसा चाहिँ हो यहाँ चढ्ने भनेर एकछिन हामी यहाँ आएर तिनीहरू गए चढ्न। ऊ भदैनी र मिना दिदीको बाबु चाहिँ यो खेलमा चढ्ने भनेर गए, चढे पनि है। अनि चढेपछि त पानी पर्यो, पानीमा रुझेर बिचरा रुझी रुझी पनि खेले, रहरै त्यो मान्छेको। आए देख्नुभयो नि ऊ सुनिसा र मिना दिदीको छोरा। अनि ल यो खेल पनि हामी एकछिन हेर्ने कुरा भयो। पहिला चाहिँ यसरी बिस्तारै चल्दो रहेछ, एकछिनपछि त मेरा बाबै मुटु कलेजा हल्लिने गरेर दायाँ र बायाँ पछारेर, ए भगवान्, कस्तो कस्तो। दर्शकवृन्द, अब चाहिँ नानीहरू खेलिसकेपछि हामी घर जाने हो। आजको भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजना धन्यवाद। फेरि आगामी अर्को भिडियोमा भेटौँला। त्यो भिडियोबाट चाहिँ।